नमस्कार। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। सिंह राशि हुने महानुभावहरूका लागि चैत महिनामा के कस्ता क्षेत्रबाट लाभ हुन्छ, के गर्ने के नगर्ने, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, वैवाहिक जीवन, करियर, हैन, वैदेशिक यात्रा तपाईका लागि कस्तो रहेको छ, भाग्यले कति साथ दिएको छ, अनि गएर चैत महिनामा तपाईका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ, एउटा भिडियोको अन्तिममा एउटा विशेष उपाय बताउने छु। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ र सबैले जय शम्भो भनी कमेन्ट गरिदिनु होला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। यदि तपाईँ पनि मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी ज्योतिष तथा वास्तु परामर्शहरू तपाईँहरूले लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि। सिंह राशिका लागि यो चैत महिनामा कस्तो फल प्राप्त हुँदैछ भन्दै गर्दाखेरि चैत महिनामा ग्रहको स्थिति के छ सबभन्दा पहिला यो बुझ्नुपर्ने हुन्छ। चैत महिनामा सूर्य ग्रह मीन राशिमा जानेछ, जहाँनिर मीन राशिमा पहिलादेखि नै शनि ग्रह छ र शुक्र पनि त्यही छ, शुक्र उच्च भएर बसेको छ। सिंह राशिका लागि मीन राशि आफ्नो राशिबाट आठौँ घर, एट्थ हाउस हुन्छ। अष्टम घर भनेको अलिकति अशुभ भन्छ। आठौँ भावमा सूर्य, शनि तथा शुक्रको युति र आफ्नो राशिबाट सातौँ घरमा चाहिँ राहु, बुध र मङ्गल ग्रहको युति छ। अष्टम भाव भन्ने बित्तिकै अचानक परिवर्तन, गोप्य कुरा, गोप्य रूपान्तरण अथवा ऋणको भाव, हानि नोक्सानीको भाव भनिन्छ भने सप्तम भावलाई दाम्पत्य, साझेदारी र सार्वजनिक जीवनको भाव भनेर भनिन्छ। अब यो दुवैवटा स्थितिलाई हेर्दाखेरि बुध, मङ्गल, शुक्र, सूर्य यी सबै ग्रहको स्थिति हेर्दाखेरि सिंह राशिका लागि अहिले शनि ग्रहको अढैया दशा पनि छ। तपाईँको कारणले यो चैत महिना तपाईँको पाइला पाइलामा परीक्षा हुनेछ, तपाईँको प्रत्येक सम्बन्धमा परीक्षा हुनेछ, प्रत्येक ठाउँ परीक्षा भइरहनेछ तपाईँको। त्यसैले यो परीक्षामा पास हुन तपाईँलाई हम्मे हम्मे पर्न सक्छ, एकदम ख्याल गर्नुहोला। आर्थिक मामलामा तपाईँलाई उतार चढावहरू धेरै आउनेछन्। मानसिक रूपमा तपाईँले डिसिजन लिन नसक्ने स्थितिहरू रहन सक्छ र तपाईँका केही गोप्य सम्बन्धहरू, गोप्य कुराहरू खुल्न सक्छन्। यसमा अलिकति सतर्क रहनुपर्छ। अब विस्तारमा चर्चा गरौँ। अब तपाईँका लागि सप्तम भावमा जुन किसिमले मङ्गल ग्रह बसेको छ, यसले एउटा नयाँ साझेदारी, एउटा नयाँ समझदारीमा तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। विवाह प्रस्ताव तपाईँको अगाडि बढ्न सक्छ र सार्वजनिक प्रतिष्ठा तपाईँको बढ्ने देखिन्छ। अब आर्थिक मामलामा धनको विषयमा चर्चा गर्ने हो भने अढैया दशा पनि भएको र सूर्य पनि अष्टममा भएको कारणले खर्चमा एकदम बढी तपाईँको चाहिँ खर्च बढ्न सक्ने देखिन्छ र तपाईँले लिएका ऋणहरू तिर्नुपर्ने स्थिति यो चैत महिनामा तपाईँलाई दबाब आउनेछ, ऋण तिर्नुपर्नेछ। सरकारी काम गर्दाखेरि विभिन्न किसिमका समस्या हुनेछ र खर्चले तपाईँलाई अलिकति आर्थिक व्यवस्थापन मिलाउन गाह्रो हुनेछ। तर पार्टनरसिपमा मिलेर अगाडि बढ्नुभयो भने पक्कै पनि लाभ हुनेछ। जीवन साथीबाट आर्थिक सहयोग हुनेछ। बिमा अथवा बोनसबाट लाभ हुने देखिन्छ। ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म चैत महिनामा ठुलो लगानी नगर्नुहोला। जागिरे जनका लागि चर्चा गर्ने हो भने सप्तम भावमा बुध मङ्गलको बसाइले गर्दा सार्वजनिक छवि सुधार हुनेछ, तपाईँका क्लाइन्टहरू बढ्नेछन्। तर सँगै राहु मङ्गलसँग भएको कारणले अङ्गारक दोष पनि बन्छ सप्तम भावमा, त्यसैले पार्टनरसँग विवाद हुन सक्छ। अनावश्यक वाद विवाद झैझगडाबाट टाढा रहनुहोला र कानुनी झन्झटमा तपाईँ पर्न सक्ने देखिन्छ, यो कुरालाई ख्याल गर्नुहोला। व्यापार व्यवसायमा पार्टनरसिप अत्यन्तै महत्त्वपूर्ण हुनेछ। संयुक्त रूपमा गरेका लगानीले तपाईँलाई फाइदा दिनेछ भने तपाईँले नयाँ बजारलाई विस्तार गर्न सक्नुहुन्छ। तर कुनै पनि व्यक्तिसँग तपाईँले सम्झौता गर्दाखेरि लिखित सम्झौता गर्न अत्याधिक अनिवार्य छ, यो कुरालाई ख्याल गर्नुहोला।
प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने विवाहको कुराहरू आउनेछ, अचानक प्रेम प्रस्तावहरू आउन सक्छन् र पुरानो सम्बन्ध धेरै समय पछाडि पुनः जोडिन सक्छ। तर राहु ग्रहको प्रभावले गर्दाखेरि सम्बन्धमा भ्रम अत्याधिक बढी मात्रामा उठ्न सक्छ, भ्रम हुन सक्छ। दाम्पत्य जीवनको विषयमा चर्चा गर्ने भने दाम्पत्य जीवनमा आकर्षण बढ्ने देखिन्छ र सँगै यात्रा हुने देखिन्छ। तर शङ्का र रिसले, किनकि राहु बसेको छ सप्तममा, त शङ्का त हुन्छ नै, रिस हुन्छ, त रिस शङ्काले गर्दाखेरि सम्बन्ध बिग्रिन सक्छ, ख्याल गर्नुहोला। सन्तान पक्ष सामान्य देखिन्छ, पढाइमा सुधार हुनेछ, सानो उपलब्धि हुनेछ, तर बच्चा बच्चीको स्वास्थ्यप्रति भने सचेत रहनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि अनुसन्धानात्मक क्षेत्रमा सफलता मिल्नेछ, गोप्य कुराको चाहिँ अध्ययन हुनेछ, तर पनि पढाइमा एकत्रित हुन चाहिँ तपाईलाई अलि गाह्रो नै हुन सक्छ भन्ने देखिन्छ, पढाइमा एकदम डिस्टर्ब छ। स्वास्थ्यगत हिसाबले हेर्दाखेरि अडैया दशा पनि, त्यसमा पनि सूर्य अष्टम, त्यसले गर्दाखेरि हस्पिटल धाउनु पर्ने, चोटपटक लाग्ने, सामान्य दुर्घटनाहरू हुने जस्ता योगहरू देखिन्छ। त्यसैले अत्यधिक सतर्क रहनुपर्ने देखिन्छ। जीवन साथीसँग, पार्टनरसँग यात्रा हुने योग छ, तीर्थयात्रा हुने योग छ। तर चैत महिनामा सिंह राशि हुने व्यक्तिहरू यात्रा गर्दाखेरि धेरै सतर्क रहनुहोला, तपाईलाई अलि चुनौती छ यात्रामा। भाग्यको 60% भाग्यबल रहेको छ। सही निर्णयले तपाईलाई सफलता र गलत निर्णयले हानि दिन सक्छ। 40% तपाईमा डिपेन्ड छ, अब अगाडि के हुन्छ भन्ने कुरा त्यो ख्याल गरेर अगाडि बढ्नुहोला। कति लाभ कति हानि त भन्दाखेरिमा पार्टनरसिपबाट लाभ हुनेछ, सम्बन्धमा सुधार हुनेछ, आन्तरिक रूपमा चाहिँ तपाईले रूपान्तरण भएको महसुस हुन सक्नुहुनेछ। हानि त ऋण बढ्ने देखिन्छ, विवादहरूमा पर्न सक्ने देखिन्छ र स्वास्थ्यमा अलिकति जोखिम देखिन्छ तपाईहरूका लागि। अब सिंह राशि हुने जनहरूका लागि चैत महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्ने हो भने चैत महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 1 गते, 2 गते, 3 गते, 4 गतेसम्मको दिन तपाईका लागि राम्रो छ भने चैत महिनाको 5 गते र 6 गते अलिकति ख्याल गर्नुहोला। चैतको 5 र 6 गते तपाईका लागि हानिकारक समय छ, यसले तपाईलाई झुक्क्याउन सक्छ, अर्काको लहलैमा लागेर हिँड्दा दुःख पाइन सकिन्छ। चैत 1 गते पापमोचन एकादशी व्रत, चैत 2 गते सोम प्रदोष व्रत, चैत 3 गते पिशाच चतुर्दशी, चैत 4 गते दर्श श्राद्ध, चैत 5 गते औँसी रहेको छ भने त्यस्तै गरेर चैतको 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 13 गतेसम्मको दिन राम्रो रहेको छ भने चैतको 14 गते, 15 गते, 14 गते, 15 गते, चैतको 14 र 15 गते भने तपाईका लागि त्यति राम्रो छैन समय, ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर त्यहाँदेखि अगाडि 16, 17, 18, 19 गतेसम्मको दिन तपाईका लागि राम्रो रहेको छ। चैत 13 गते श्रीराम नवमी, रामनवमी, श्रीराम जयन्ती रहेको छ। चैतको 15 गते कामदा एकादशी व्रत पर्न गएको छ भने चैतको 16 गते सोम प्रदोष व्रत, चैतको 18 गते पूर्णिमा व्रत र चैत 19 गते हनुमान जयन्ती पर्न गएको छ। त्यस्तै गरेर तपाईहरुका लागि यहाँनिर अब बाँकी रहेका दिनहरू 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 बाँकी रहेका सम्पूर्ण दिन तपाईका लागि राम्रो रहेका छन्। कति गते राम्रो कति गते नराम्रो विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरुका लागि शुभ अङ्क 1, 8 रहनेछ। शुभ रङ सुनौलो रङ, सेतो रङ रहनेछ। शुभ दिन आइतबार शुक्रबार रहेको छ भने शुभ दिशा पूर्व रहेको छ। सिंह राशि हुने व्यक्तिहरूका लागि एउटा विशेष उपाय, तपाईले ग्रह शान्ति गर्नुहोला। सूर्य तथा शनिको सँग सम्बन्धित चिजको दान गरिदिनु होला। तामाको चिज खोलामा बगाइदिन सक्नुहुन्छ अथवा शिवलिङ्गमा अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रत्येक आइतबार सूर्यलाई अर्घ चढाउनुहोला, शनिबार तिलदान गर्नुहोला, शिवलिङ्गमा दुध अर्पण गर्नुहोला र आफ्नो पार्टनरसँग जीवनसाथीसँग भएर गौरीशङ्कर पूजा गर्नुहोला, एकदम राम्रो हुन्छ। गरिबहरूलाई राता फलहरू राता वस्त्रहरू दान गरिदिनुहोस्, तपाईको भाग्योदय हुनेछ। मित्रहरू, सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा चर्चा परिचर्चा गरे। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मन परे सेयर गरिदिनुहोला। तपाई पनि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, कुनै पनि पूजापाठ ग्रह शान्तिहरू लगाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा अनलाइनबाट जोडिएर पनि लाभ लिन सक्नुहुनेछ। मेरो अनलाइन वाट्सएप भाइबर नम्बर 9821502108 रहेको छ भन्दै अहिले भने बिदा हुन्छु। नमस्कार।